देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी लहर देखिए पनि सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र चितवन 2 भने अपेक्षाकृत सुस्त देखिएको छ। उम्मेद्वार नहुँदा गतिविधि कमजोर भएको रासोपाका स्थानीय नेताहरू स्वीकार गर्दछन्। यसैबीच रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन शाहको उम्मेदवारीले झापा 5 राष्ट्रिय राजनीतिको केन्द्र बनेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बलियो पकड मानिएको उक्त क्षेत्रमा बालेनको उपस्थितिले चासो बढाएको हो। चितवन 3मा भने रासोपाकी सोभिता गौतम र भक्तपुरकी पूर्व मेयर रेणु दाहालबीचको प्रतिस्पर्धाले चर्चा पाएको छ। तर अघिल्ला निर्वाचनमा चर्चामा रहेको चितवन 1 र चितवन 2 यो पटक भने गुमनाम जस्तै देखिएका छन्। स्वास्थ्य समस्याका कारण केही समय सार्वजनिक कार्यक्रममा नदेखिएका रवि अस्पतालबाट डिस्चार्ज भई घरमै आराम गरिरहेका छन्। सचिवालयका अनुसार उनको स्वास्थ्यमा सुधार आएको छ। यसपटकको निर्वाचनमा प्रमुख दलहरू आआफ्नै बलमा मैदानमा छन्। एमाले अस्मिता घिमिरे, काङ्ग्रेसले मीनाकुमारी खरेललाई चितवन 2बाट उम्मेद्वार बनाएका छन् भने राप्रपा र नेपाल कम्युनिस्ट पार्टीले पनि आफ्ना उम्मेद्वार उतारेका छन्। रविमाथि चलिरहेका कानुनी मुद्दा र बदलिएको राजनीतिक समीकरणका कारण चितवन 2को निर्वाचनलाई पनि विशेष चासोका साथ हेरिएको छ।